New video. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। आज चाहिँ म पशुपतिनाथ मन्दिरमा छु। यसरी परेवाहरूसँग चारा हाल्दै हाल्दै यिनीहरूलाई फकाउँदै फकाउँदै बसेको छु। सबैजना परेवाहरू चारा खाँदै हुनुहुन्छ। यसरी परेवालाई नउडाइदिए नि हुन्छ नि, खाना त पेटभरि दिनु है, किन यस्तो गरिदिएको होला। यस्तो गरेर चारा हाल्दाखेरि परेवालाई खान दिँदाखेरि आफूलाई आनन्द मिल्छ। त्यही भएर म खानेकुरा खान दिँदैछु। म आऊ यहाँ नलडाउ न, आऊ आऊ यहाँ। यिनीहरूसँग बसेर खानु पर्यो। चारा खाऊ, मसँग बस। मजाले चारा खाँदैछ परेवाले। अनि म परेवालाई चारा दिँदैछु। ल यी आऊ खाऊ, सबै खाऊ, ल खाऊ, खानुपर्छ। यसरी चारा खुवाउने हो, नउडाइदिए नि हुन्थ्यो परेवालाई, खान त दिनु नि। खाऊ खाऊ खाऊ। ल है गाइस, हेर्दै गर्नुहोस्। अब आज दिनभरि पशुपति घुमिन्छ, त्यहाँबाट अनि घरतिर लागिन्छ। दिदी आउँदै हुनुहुन्छ, दिदीको वेटिङमा छु। आज चाहिँ हामी भ्यालेन्टाइन डे मनाउन दिदी र म चाहिँ यो पशुपति भगवान गोठा मन्दिरमा आइरहेछ। महादेवलाई खुसी बनाउने हो। पशुपति मन्दिर चाहिँ आज चाहिँ व्रतबन्ध धेरै रहेछ, कस्तो धेरै भिड छ यहाँनिर। यहाँबाट हामी दर्शन गर्छौँ है, भित्रसम्म जानलाई भिडियो खिच्नलाई दिँदैन। सो यतिमै हामी टुङ्ग्याएर भित्र जान्छौँ, दर्शन गर्छौँ, अनि त्यहाँबाट आउँछ है त गाइस। ल गेटसम्म मात्रै आइरहेको छ। आ यहाँ आऊ, यहाँ खाऊ, आ यसरी आउँछ मेरो नजिक नजिक आऊ। उनीहरूले खान्छ, खुसी हुन्छ यिनीहरू। नहालिदिनु नि त्यसरी, सरक्क राखिदिनु। भगवानको दर्शन गरेर पनि फर्कियो दिदी र म, सानो नानी होइन। दिदी दर्शन कस्तो भयो भन न।
दर्शन राम्रो भएको छ।
अनि दर्शन कस्तो भयो?
पशुपतिको दर्शन।
रमाइलो भयो? निन्द्रा आयो जस्तो सानी मान्छेलाई। यहाँ चाहिँ व्रतबन्ध चलिरहेको रहेछ, टन्नै छ आज हौ। यो पशुपतिमा धेरै भिड छ व्रतबन्धको। यस्तो छ। गाइस, दिदीसँग भेट भयो, अनि दिदीसँग सानो सानो नानी पनि आएको छ। अनि उसँग चाहिँ अब गफ गरिन्छ। यहाँ भनिदेऊ, हाई भनिदेऊ,
हाई भन्दैन, हाई भन्दैन, भन्दैन, हाई भन्दैन।
हाई भनिदेऊ सानो मान्छे। सबै।